सूचना, सूचना, सूचना। नेपाल सरकारले ल्याउन मिल्ने भनी तोकेका मालवस्तुहरू भन्सार गरेर मात्र ल्याउँ। हाल मूल्य रु 100 र सोभन्दा बढी मूल्यका सामानहरूको भन्सार अनिवार्य गरिएको हुँदा सीमा नाकामा सोही अनुसार कडाइ गरिएको सूचित गरिन्छ। घरायसी प्रयोजन वा अन्य जुनसुकै सामानमा भन्सार शुल्क अनिवार्य लाग्नेछ। धन्यवाद। जय नेपाल। सशस्त्र प्रहरी बल नेपाल, सीमा सुरक्षा गुल्म, गौरीगञ्ज, झापा।
भारतबाट नेपाल जाँदा 100 भन्दा बढी किम्ती सामान तपाईले ल्याउनु भयो भने त्यसको बमोजिम तपाईले भन्सार तिर्नुपर्ने हुन्छ भन्ने मैले पछिल्लो भिडियो बनाएको थिएँ। त्यस भिडियोमा धेरै कमेन्टहरू आए र धेरै कमेन्टहरू आउँदाखेरि चाहिँ मलाई अब चाहिँ अर्को भिडियो बनाउनु पर्छ भन्ने चाहिँ सोच लागेर यो भिडियो बनाउँदैछु। त्यो भएको हिसाबले गर्दा भिडियो एन्डसम्म हेरिदिनु होला, अवश्य पनि राम्रो छ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला। फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फेसबुकको पेजलाई चाहिँ अवश्य पनि फलो गर्न नबिर्सिनु होला, किनभने यस्तै यस्तै भिडियोहरू र जानकारीमूलक भिडियोहरू मैले हालिरहन्छु। आउनुहोस् आजको विषयवस्तुतिर लागौँ, किनभने भारतबाट नेपाल फर्किने बेलामा कतै केही नभए पनि मान्छेले के गर्छ त भन्दाखेरि एउटा सानो तिनो सामान लगेर अवश्य पनि जान्छ। मानव एउटा लुगा नै हुन्छ, एउटा मान्छेको शरीरमै लुगै हुन्छ, कमसेकम पनि 2000-3000 को त आफ्नै शरीरमा कपडा हुन्छ। त्यसपछि अलि महँगो खाले हराएको पनि 3-4 हजारको घडी हुन्छ हातमा, वालेट हुन्छ हातमा, जुत्ता हुन्छ खुट्टामा। मैले यस्तो यस्तो विषयमा भिडियो बनाएर हाल्दाखेरि चाहिँ के भयो त भन्दाखेरि अब भारतमा बस्ने जति पनि मान्छेहरू हुनुहुन्छ उहाँहरूले धेरै कमेन्ट गर्नुभयो। सोही भिडियो मैले फेसबुकमा अपलोड गरेँ। फेसबुकमा अपलोड गर्दाखेरि झन्डै झन्डै 8 लाखभन्दा बढीले भ्यू हेर्नुभयो, त्यो भिडियोलाई मन पराइदिनु भयो। झन्डै झन्डै 1100 भन्दा पनि बढीले कमेन्ट गर्नुभयो। मैले रातभरि लगाएर मैले 1100 जति कमेन्टहरू स्क्रल गरिरहेँ, मैले पढिरहेँ। त्यो सबका कमेन्टहरू पढ्दाखेरि मन छुने कमेन्टहरू छन्। यसो बुझ्दैन एकदम गहिरिएर तिनी कमेन्टहरू पढ्ने हो भनेदेखि मन रुवाउने खाले कमेन्टहरू पनि छन्। तर बाध्यता परिस्थितिले गर्दाखेरि अब चाहिँ भारतमा बसेर बस्ने जो पनि साथीहरू हुनुहुन्छ अथवा नेपाल जाँदै हुनुहुन्छ उहाँहरूले चाहिँ अब भारतबाट नेपाल जाँदाखेरि चाहिँ अब तपाईँले 100 भन्दा बढी किम्ती सामान ल्याउनु भयो भनेपछि 100 रुपियाँभन्दा बढी किम्मत भएका सामान पनि कुनै पनि सामान तपाईँले ल्याउनुहुन्छ भने त्यस्तो अवस्थामा चाहिँ अब तपाईँले भन्सार तिर्नुपर्ने हुन्छ। इभन मैले यस्ता भिडियो बनाउँदाखेरि धेरै साथीहरूको कमेन्टमा यस्ता यस्ता दर्दनाक कमेन्टहरू छन् कि अब नेपाल सरकारले यो गलत गर्दैछ, अब यो लुट्ने मेसो हो, अब यो चाहिँ यो गलत हो, धेरै कमेन्टहरू गर्नुभएको छ। एक हिसाबले कता कता सोच्दाखेरि अब भारतमा एउटा घरमा एउटा नोकरी नहुने मान्छेले इन्डियामा आएर नोकरी गर्छ, नोकरी गर्दा गर्दै साल 6 महिना लगाउँछ, साल 6 महिना बसिसकेपछि आफ्नो परिवारसँग टाढा भइसकेपछि आफ्नो परिवारको लागि कतै केही नभए पनि एक जोड कपडा, एउटा राम्रो घडी, एउटा राम्रो पर्स हुन्छ, लेडिज पर्स हुन्छ, अथवा परिवारको लागि आफ्नो बच्चाले कतै केही नभए भने खेलाउन लगेर मान्छे फर्किन्छ। त्यही खेलाउनै तपाईँले 100 रुपियाँको भन्सार तिर्नुपर्छ भनेपछि त्यही खेलाउनै 250-300 रुपियाँको खेलाउन पर्छ। यदि राम्रो खेलाउना किन्ने हो भनेपछि 1000 रुपियाँभन्दा तलको खेलाउना आउँदै आउँदैन भारतमा पनि। यति त्यस्तो अवस्थामा हामीले भारतबाट फर्किँदाखेरि हामीले हाम्रो परिवारलाई चाहिँ सामान बोक्न नपाइने अनि लत्ता कपडा बोक्न नपाइने हो कि या भने भारतबाट ढुवानी गरेर उहाँ गएर कुनै बिजनेस गर्नेलाई हो कि, अनि भारतबाट चोरी छिपी के भन्छन् बिना एक्सपोर्टको बिना उ नगरिकन सामान बोक्दै नेपालमा ट्रान्सपोर्ट गर्दै व्यापार बिजनेस चलाइरहेको छ त्यसलाई हो कि, हामी जस्ता दुखी गरिब 400-500 रुपियाँ दिनको कमाइ गरिरहेका छौँ त्यसको लागि हो कि, हाम्रो नेपालमा कुनै पनि तरिकाले रोजगार नभएर परदेशमा आएर हामीले दुःख सुख मेहनत दिहाडी मजदुरी गरेर कमाइ गरेको पैसाले अलिकति आफ्नो परिवारले खुसी पार्नको लागि लग्न लागेको सामानहरू मानव एउटा चाडबाडमा जाँदैछौँ भनेपछि एउटा कुनै न कुनै सामानहरू हामीले अवश्य पनि लगेर जान्छौँ। एउटा झोला भरेर कोसेलीको रूपमा लगिन्छ। हामीले त्यो कोसेलीको रूपमा लगेको सामानहरू हामीले कहिले पनि त्यसलाई व्यापार बिजनेस व्यावसायिक रूपमा चाहिँ हामीले लिने कुरा चाहिँ हुँदै हुँदैन। तर एउटा चाहिँ के लाग्यो त भन्दाखेरि मलाई सबैको कमेन्टहरू झन्डै झन्डै 1100 कमेन्टहरू खँगाल्दाखेरि त्यसमा एकदमै मन छुने कुराहरू पनि देखेँ मैले। मन छुने कुराहरू पनि त्यसमा सबै लेख्नुभएको थियो। अब यहाँ इभन त मान्छेको शरीरमै 2500-3000 को सामान हुन्छ तल खुट्टादेखि ल्याएर टाउकोसम्म भनेपछि अब हामीले 100 रुपियाँ भन्दा महँगो सामानको कुरा गर्ने हो भने चाहिँ एउटा मान्छेको हातमा चाहिँ हराएको पनि 20-25 हजारको फोन हुन्छ। यदि त्यो 20-25 हजारको फोन पनि लग्न नमिल्ने हो कि यसलाई चाहिँ अब के हो? अब मैले यसमा अलिकति चाहिँ नबुझेको कुरो, हामी भारतमा बस्ने जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनी हुनुहुन्छ हामीले चाहिँ अब गर्ने के त? अब यो सरकारसँग यो भिडियो कुनै न कुनै त्यस्तो सरकारी निकायले हेर्दै हुनुहुन्छ भनेपछि हामीले अब गर्ने के त? अब भारतबाट हामीले नेपाल लग्ने सामानको लागि भन्सार तिर्ने हो भनेपछि या त यसको शुल्क कति हुन्छ, यसमा अलिकति कम मात्रामा फिस तिरेर लग्ने हो कि हैन, यसमा चाहिँ हामीले अब लग्नै नमिल्ने हो कि? कोही साथीहरूले त कमेन्ट गर्नुभएको छ, म चाहिँ यो परिस्थितिबाट निक्लिसकेँ, म गुज्रिसकेँ भन्नुभएको छ। कोही साथीहरूले त लग्न नसकेर बोर्डरमै सामान फालेर पनि जानुभएको छ। किनभने त्यही हिसाबले हामीले त्यही हिसाबले कमाइ गरेका हुन्छौँ, त्यही हिसाबले बचत गरेका हुन्छौँ, त्यही हिसाबले चाहिँ अब घरमा गएर चाडबाड मनाउने हो अथवा साउको ऋण तिर्ने हो भने त्यही हिसाबले पैसा कमाइ गरेर लगिएको छ। अब त्यही पनि साना साना सामानको पनि अब बोर्डरमै भन्सार तिर्नु पर्यो भनेपछि मानौ अब हामीले मानौ एउटा 10,000को सामान अब परिवारलाई खानेकुरा, एउटा मिठाईको डब्बा यताउता गरेर सबै गरेर 10,000 आइसीको सामान हामीले लग्यौँ रे हैन, नेपाली 15-16 हजार रुपियाँ भयो। अब 15-16 हजार त्यो भइसकेपछि हामीले त्यसको 10,000 बापत हामीले 5,000 रुपियाँ नेपाली अथवा 5,000 रुपियाँ भारु फेरि पनि हामीले बोर्डरमा तिर्नु पर्यो भने 32,000 रुपियाँ हुन्छ। यदि 32,000 रुपियाँ तिरिसक्यो भने यदि आफू एकजना व्यक्ति घर जाँदा र एउटा कोसेली लगेर घर जानको के अर्थ रहन्छ र के मतलब रहन्छ? यसमा चाहिँ एकदम गम्भीरता रूपले सोच्नुपर्ने कुरा हो। यदि यसको बारेमा चाहिँ प्रश्न अहिले चाहिँ कुनै कुनै बोर्डरहरू बन्द भइसकेका छन्, यस्ता उसमा चाहिँ कुनै कुनै बोर्डरहरू चाहिँ बन्द हुने चालु स्टार्ट छ, कुनै कुनै बोर्डर चाहिँ ओपनली छन्, अहिलेसम्म त्यस्तो केही पनि रोकथाम छैन। त्यही भएको हिसाबले गर्दा सरकारसँग कि हामी भारतमा बस्नेलाई चाहिँ मेरो प्रश्न यही छ कि हामी भारतमा बस्नेलाई भारतबाट घर फर्किने बेलामा हामीले आफ्नो परिवारको लागि एउटा मिठाईको डब्बा पनि बोकेर जान नपाउने हो, हामीले आफ्नो परिवारको लागि एउटा कपडा पनि बोकेर जान नपाउने हो, यही हामीले कुनै पनि तरिकाले आफ्नो एउटा राम्रो खाले मोबाइल बोकेर घर जान नपाउने हो, एउटा राम्रो खाले जुत्ता चप्पल कपडा लगाएर घर जान नपाउने हो, एउटा राम्रो खाले 2500 3000 पर्ने एउटा स्मार्ट वाच हामीले हातमा लगाएर जान नपाउने हो। त यस सवालको चाहिँ अवश्य पनि कुनै सरकारी निकायसम्म यो भिडियो पुग्छ भनेपछि अवश्य पनि कमेन्ट गरिदिनु होला। हामी मर्ने हामी गरिब नै हो त। त्यही भएको हिसाबले बोर्डरको लागि अथवा यो पनि के भन्न सकिन्छ कि हामीले अब इन्डियाबाट नेपाल ज्यादा मात्रामा सामानहरू ढुवानी गरिरहेका छन्। एउटा मान्छेले अनि धेरैभन्दा धेरै सामानहरू बोकिरहेको छ, त्यसको 20, 25, 30 हजार, 40, 50 हजारको सामान भेटिन्छ अथवा कुनै त्यस्ता ग्याजेटहरू भेटिन्छन् होइन, जस्तो कि मोबाइल भए, महँगा महँगा मोबाइल भए, सिलबन्द छ, अनि त्यसपछि कुनै मिसिनहरू भए, त्यस्ता चिजहरू तपाईँले फेला पार्नुहुन्छ, ग्याजेट्सहरू हुन्छन्, केही व्यापार बिजनेसको माइन्डले त्यसले बोकिरहेको छ कि ढुवानी गरिरहेको छ कि भन्ने कुराहरूलाई पनि एकदम सानो सानो कुरामा चाहिँ यसमा छानबिन हुनुपर्छ र सानो सानो कुराहरूमा चाहिँ चेक जाँच कडा भएर चाहिँ हामीलाई अब भारतबाट नेपाल जाने बेला अथवा नेपालबाट भारत आउने बेला चाहिँ अवश्य पनि सरकारहरूले बुझिदिनु पर्यो। किनभने हामी त्यत्तिकै हामीले 12-15 हजारको रोजगार हामीले गाउँमै घरमै मिल्थ्यो भनेपछि, आफ्नै देशमा मिल्थ्यो भने हामी आफ्नै देशमा गरेर कमाएर खान सक्थ्यौँ। तर हामी मजबुर र बाध्यता छौँ कि अरूको देशमा नगइकन हामी नेपालीलाई कुनै पनि तरिकाले हामीलाई घर व्यवस्था धान्न गाह्रो छ। त्यही भएको हिसाबले भिडियोलाई धेरैभन्दा धेरै सेयर सक्दो सेयर गरिदिनु होला। तपाईँले फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फेसबुकलाई फलो गर्न नबिर्सिनु होला र त्यस्तै युट्युबबाट हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। यस्तै यस्तै भिडियो अवश्य नै मिलिरहनेछ भन्दै नयाँ भिडियोमा भेट हुनेछु। जब तक बिदा दिनुहोस्। जय नेपाल।